In association with
Landmark Education, as smart as you are.
भव्य उद्योग बन्न सक्छ तपाईँको सोच, सृजनात्मक आइडियाको हाम्रो नयाँ खोज। नयाँ सोचौँ नयाँ गरौँ, अब बेला आयो, हाम्रो सपना साकार पार्छ आइडिया स्टुडियो। आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
नमस्कार, स्वागत छ यहाँलाई आइडिया स्टुडियोमा र म हुँ मालविका सुब्बा।
र म विवेक सिंह ठकुरी।
र इन्भेस्टमेन्ट राउन्डको श्रृङ्खलाहरूमा आज दोस्रो इन्भेस्टमेन्ट राउन्डको श्रृङ्खलामा आज हामी आइपुगेका छौँ।
र इन्भेस्टमेन्ट राउन्डमा हाम्रा गुरुहरू तयार हुनुहुन्छ, बिजनेस गुरुहरू तयार हुनुहुन्छ। हामीले पहिले पनि भनेका थियौँ, यी श्रृङ्खलाका बिजनेस गुरुसहरू बिजनेस गुरुस मात्र नभई पोटेन्सियल इन्भेस्टर्सहरू पनि हुन्।
र आज उहाँहरूको हामी इन्ट्रोडक्सन गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ रूपेश कृष्ण श्रेष्ठ, काठमाडौँ विश्वविद्यालयबाट।
हामीसँग मिस्टर अजित विक्रम शाह पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रमुख Lotus Holding Private Limited.
Country director Child Reach Nepal doctor Chhiring Lama.
र हामी स्वागत गर्न चाहन्छौँ मिस रबिना श्रेष्ठलाई, उहाँ हुनुहुन्छ chief business officer Mega Bank.
र आज चारवटा पार्टिसिपेन्ट्सहरूले आफ्नो आइडियाजलाई प्रपोजल अगाडि सार्नुहुनेछ र हाम्रा इन्भेस्टर्स र बिजनेस गुरुजले हेरौँ के सोच्नुहुन्छ। So business gurus, the floor is all yours. Good luck.
नमस्कार बिजनेस गुरु, म चाहिँ कृषि गुरु।
नमस्ते।
मैले मेरो टिम कृषि गुरुलाई रिप्रेजेन्ट गरिराखेको छु र मेरो चाहिँ आजको हाम्रो बिग आइडियाको लागि इन्भेस्टर पिचको लागि हाम्रो रिक्वायर्ड अमाउन्ट छ 20 लाख्स, जसमा चाहिँ हामीले 10 lakh as a capital and 10 lakh as a debt मागिरहेको छौँ। सकेसम्म मान्छेहरूलाई तिनवटा डिफ्रेन्ट क्याटेगोरिजमा फ्रेस भेजिटेबल्स एन्ड फ्रुट्स प्रडक्टहरू प्रोभाइड गर्छौँ। त्यो हो एउटा रेगुलर हो, अर्को नन पेस्टिसाइड्स अनि अर्को अर्ग्यानिक। एउटा पर आउटलेटमा हाम्रो कस्टमरको फ्लो भनेको अराउन्ड 200देखि 250सम्म भइराखेको छ अनि यो ट्रेन्ड चाहिँ इन्क्रिजिङ छ। Market it's definitely very lovely. मार्केटमा हरेक individual without eating they can not live. So every people residing in Nepal are our customer and they are our market. Womens are very choosy whenever they are buying anything, starting from clothes to each and everything. They are very much price conscious. So हामीलाई हाम्रो बायर्सहरू लोयल भएको केसमा, like a women, they are always loyal to whomsoever they trust. तर त्यसका साथसाथैमा they identify various dimensions to which we have to measure particular thing. त्यो डाइमेन्सन्सहरूको क्राइटेरियामा यदि हामी फल गर्न सकिएन भने पछाडि we exist nowhere. So एउटा प्रब्लम। अर्को के छ भने पछाडि inability of Krishi Guru, we call it KG, to cater all vegetable from farms. पोसिबलै छैन। हामीले अन अ डे 22देखि 30वटासम्मको प्रडक्ट्सहरू लिइराखेका हुन्छौँ, तर हार्डली हामी 6देखि 7वटा मात्र फार्मबाट ल्याउन सकिन्छौँ। किन त भन्दाखेरि we don't have integrated farming mechanism. हाम्रो कृषकहरूले के लगाउनुहुन्छ, गोलबेडा मात्र लगाउनु भएको छ भने सबैजनाले गोलबेडा लगाउनुहुन्छ। अनि त्यो कुराको सप्लाई चेन म्यानेज गर्नको लागि हामीलाई चाहिँ सबभन्दा गाह्रो भइराखेको छ। हाम्रो प्रब्लम्सहरूलाई हामीले करेन्ट सल्युसन्स के दिइराखेका छौँ त भने पछाडि जे कुरा पोसिबल छ फार्मबाट we will buy it no matter what. किनभने यो वर्षको लस भनेको हाम्रो नेक्स्ट इयरको लागि प्रफिट हो। Tie up with as many farms as possible and teach them कुन चाहिँ सामानहरू प्रड्युस गर्नुपर्छ कुन चाहिँ पोइन्ट अफ टाइममा, because we know customers more than others. हाम्रो आइडियामा के छ भने हामी we don't want to be just another shopkeeper next to our door. हामी चाहिँ के हुन चाहन्छौँ भने पछाडि सोसियली रेस्पोन्सिबल मान्छे who teaches people to eat healthy. Our services, our tagline states that your local fresh mart. So our customer are those who prefer quality over price. And our revenue model, our primary customer, the people residing in Kathmandu Valley अहिलेको, अनि हाम्रो प्राइसिङ चाहिँ कस्ट प्लस प्राइसिङ मोडलमा गरिराखेका छौँ, जुन चाहिँ हामीले महँगो तिर्दाखेरि प्लस सर्टेन मार्जिनहरू हुन्छ, अराउन्ड 30-35%को मार्जिन राखिराखेका छौँ अहिले चाहिँ, बजारमा अराउन्ड 100%को हुन्छ। त्यसका साथसाथैमा करेन्ट रेभेन्यू चाहिँ हाम्रो it has to be more than 50 lakhs. हाम्रो एडभर्टाइजिङ भनेको केही पनि छैन मार्केटिङ स्ट्राटेजीमा, तर we've got very good marketing strategy that's called buzz marketing. अनि यो बज मार्केटिङ चाहिँ जति बेला हामी वुमेन सेगमेन्टसँग गरिराखेका छौँ it works very well. त्यसका साथसाथै एक दुईवटा म्यागजिन्सहरूमा कभर पाइराखेका छौँ। आइडिया स्टुडियोले डेफिनेटली हेल्प गरिराखेको छ। Thank you Idea Studio.
हाम्रो टिममा बेनु राज पौडेल हाम्रो चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ, Suman Subedi vice president marketing, अनि म चाहिँ चेयरम्यान भएर बसिरहेको छु। मेरो अरू टिम मेम्बरहरू हुनुहुन्छ, कसैले चाहिँ प्रडक्सन डिभिजनको लागि अहिले रिसर्चको लागि गर्न जानुभएको छ, अनि एक दुईजना साथीहरूले फाइनेन्सियल पार्ट र प्रोजेक्ट ह्यान्डलिङ त्यो गर्दै हुनुहुन्छ। So we look for 220 lakhs rupees within December 2014 so that we could expand our market reach. अनि त्यस पछाडि त्यसमा चाहिँ हामीलाई साथसाथमा गभर्मेन्ट प्रोजेक्ट ह्यान्डल गर्नको लागि सर्टेन क्यापिटल रिक्वायरमेन्ट छ, त्यो क्यापिटल रिक्वायरमेन्ट चाहिँ हामी फुलफिल गर्न चाहन्छौँ। फाइनेन्सियल्स हाम्रो यस्तो छ। इयर फर्स्टको लागि this is audited one, we are making no money, we were in loss of around 185,000। त्यस पछाडि सेकेन्ड इयरमा हामीले लगभग 8 लाख रुपियाँ जस्तो प्रफिट गर्ने टार्गेट लिइराखेका छौँ। अनि थर्ड इयरमा आएर हामीले लगभग लगभग 100% अफ इक्विटी हाम्रो 25 लाख्सको पेड अप क्यापिटल हुन्छ, त्यति बेलासम्म हामी 20 लाख रुपियाँ जति प्रफिट गर्ने टार्गेट लिइराखेका छौँ। Ma'am, can I call my friends?
I think that was a sure.
Sure.
Yeah, please bring your call your colleagues.
Please call your friends. Please call your friends.
He is Benu Paudel and he is Suman Subedi, Vice President Marketing, and he is our CEO.
Yes.
अनि यो जुन चाहिँ तपाईँ 20 लाख्सको इक्विटी प्लस लोन भनेर भन्नुभएको छ नि, यो जुन चाहिँ इन्भेस्टमेन्ट तपाईँले खोज्नु भएको छ, यो केमा लगानी हुनेवाला छ?
हामीसँग अहिले गाडी छैन, रेन्टमा चलाइराखेका छौँ। अनि कस्तो छ भने बेसिकल्ली हेर्दाखेरि रेन्ट वाइज सस्तो पर्नुपर्ने हो, तर नेपालमा एउटा गाडीलाई एक दिनमा हायर गर्नु पऱ्यो भने वा कुनै पनि पर्टिकुलर फार्ममा गएर आउँदाखेरि we have to pay more than 1500 rupees.
अनि यहाँहरू मेरो विचारमा चाहिँ निश्चिन्त रहनुभयो हुन्छ।
Yeah.
We'll talk more.
Wherever you need help, you mentioned about the marketing side. Wherever you feel a short, हामी छौँ त्यहाँ, होइन?
Thank you very much.
And I'm very happy that we have got a colleague as well who are going to invest on your growth side of it.
Yes.
And we wish you all the best.
Yeah.
Thank you.
Good luck. Yep.
Hello.
Hello everyone. So we are Yellow Nepal. Myself, I'm Anish Shrestha, co-founder and CEO at Yellow Nepal. Our platform makes it ridiculously easy for people to find nearby restaurants, deals, events, and specialties, and make them customize their eating behaviors. That's how restaurant business can actually be visible, engaging, and profitable at the end of the day. We basically make money by charging restaurant owners for using our service. For the users, we cannot promise we can actually make them download food, but then for anything else, we have our app and service. So market opportunity, there's a little more than half a billion NRS restaurant market in Nepal, with 1.5 million users as a target users, because 15 to 59 age group, they're around 15 million. So if we take around 10% of all these working class people, they could be our target users. And with 20K plus restaurants in Nepal, it's a huge market until and unless people start eating. So how do we make money? Basically at core, we charge subscription model. But then as we grow in coming years, the paid listing, personalizations at the app, and ads could be our main backbone for our revenue model. By 2015, we plan to make around 6 million NRS. By 2016, 60 million NRS. And by 17, we really want to grow and scale outside Nepal with the constant growing of our revenue model. So we're asking for 50 lakhs rupees for 10% of our equity. So we'd like to spend that money marginally more on marketing and sales, because we want to target that kind of people who would actually go to restaurants. So 20% on our technical costs, 20% on operations, and 10% on reserve just in case.
I think it's the first in Nepal.
Definitely,
It's already in use outside of Nepal, and a lot of people are making a lot of money.
definitely, yeah.
You have brought this idea for Nepal and you're going to get the early bird benefit.
For example, you're saying you give 50 lakhs for 10%
50.
Yes, definitely, definitely,
of the ownership, right? So, जुन चाहिँ, and which indirectly you're saying that Yellow Nepal is worth 5 crores right now.
definitely.
I'm trying to understand the rationale there.
Understand. Yeah.
Sure. हाम्रो yearly turnover भनेको around 6 crore per year हुन आउँछ हाम्रो अहिलेको फाइनेन्सियल्सहरू मात्र हेर्ने हो भने। But then युजर्सको डेटा छ, user if we can actually track the people who can actually spend money, right? Tech startup भएकोले we can actually scale to different domains पनि, plus we can actually scale to international market पनि। सो जुन स्केलेबिलिटीको हिसाब छ, आज 6 करोड मात्र तपाईँको एनुअल रेभेन्यू भए पनि we can actually scale so fast.
So you're definitely in the right track. In fact, we are starting something in this soon. So if you're free, come and visit me next week in my office, maybe, because that's already in the thing. I need to take it to my investors.
Surely, surely.
Before I do that, if I can put in this component as well, maybe it might work, it might not work, but definitely worth a try.
Definitely, definitely.
I think one of the beauty about investors are they're not only going to put the money, they're going to build all their networks and their leaderships and their experience as well. And I think I'm happy that Ajit is asking you to come next week and meet him. And but again, tell me a bit about yourself. Co-founder, CEO.
Yeah. So basically,
It sounds, I love that word, CEO.
we really wanted to grow as a startup like in Silicon Valley. I have a co-founder. She is Manisha Karmacharya. So we built this idea together. Because she is more into technical part, I want to be, or I should be the front face of the company, right? So besides being a co-founder, I lead, so it's different story.
Therefore, you're the CEO.
Right.
All right.
Thank you very much.
Excellent.
Thanks so much.
Anish, excellent.
All right.
त्यो बिजनेस रियालिटी सोमा म यस्तो हुन्छ जस्तो मलाई कहिले लागेको थिएन। म एकदमै ठर्रो टाइपको मान्छे थियो, तर तपाईँले त्यो चम्काउनु भयो, मेरो मन पगाल्नु भयो है।
हजुर।
त्यसै कारणले I salute you.
Very kind. हजुर।
Idea Studio, सोचदेखि उद्योगसम्म।
हेलो, नमस्ते। Anil
Namaste.
नमस्ते।
Basnet, founder of metrotarkari.com। हामीहरू metrotarkari.com कसरी स्टार्ट गर्यो भन्दाखेरि हामी फर्स्टमा चाहिँ IT professional छौँ। हामी 7 इयर्स जति वेब डेभलपमेन्टमा काम गरेको टिम थियो, चारजना मिलेर अनि आफ्नै एउटा कुनै बिजनेस गरौँ भनेर एउटा IT company startup गर्ने सोचका साथ गऱ्यौँ हामीले। अनि कम्पनी स्टार्ट गरिसकेपछि हामी वेब डेभलपमेन्ट र कोड डिजाइनिङ र सफ्टवेयरमा काम गऱ्यौँ। त्यसपछि एउटा आफ्नै प्रडक्ट पनि बनाऊँ जसले हामीलाई कम्पनीलाई पनि अगाडि बढाउँछ र हाम्रो इन्कम रेभेन्यू र प्रफिटमा पनि बढी हुन्छ भन्ने हिसाबले इ कमर्सको एउटा कन्सेप्ट बनायौँ हामीले। इ कमर्समा जनरल हामीले हेर्दाखेरि युजर फ्रेन्डली अहिले चलिरहेको प्र्याक्टिसमा चाहिँ इलेक्ट्रोनिक्स अनि क्लोथिङको कुराहरू धेरै थियो। अब त्यसलाई त्यो बाहेक अरू युनिक इनोभेटिभ के हुनसक्छ भन्ने सोच्दाखेरि हामी चाहिँ भेजिटेबल्स र ग्रोसरीमा जाने हामीले प्लान गऱ्यौँ। त्यसमा जाँदाखेरि हामीहरूले लगभग 3-4 महिना हामीले मार्केट स्टडी पनि गऱ्यौँ। हाम्रो मार्केट स्टडी गर्दाखेरि 4जना हामी टेक्निकल टिम बाहेक अरू म्यानेजमेन्टको एमबिएको स्टुडेन्ट राखेर पनि 6जनाको टिमले वर्कआउट गऱ्यौँ। वर्कआउट गरिसकेपछि हामीले आफ्टर 4 मन्थ्स हामीले metrotarkari.com lunch गऱ्यौँ मार्केटमा। भेजिटेबल्सको मार्केट एकदम इन्डियामा चलिरहेको छ अनलाइनको थ्रुबाट, अनि चाहिँ नेपालमा पनि चल्छ भनेर हामी त्यो आइडिया लिएर हामी यहाँ स्टार्टअप गरेको हो। यसको मेन मिसन भिजन अघि हाम्रो कृषि गुरुको जस्तो लगभग लगभग मिल्न जान्छ। मेन मिसन भनेको फार्मर्सबाट कस्टमर्स कहाँ हामीहरूले सर्भिस दिने हो। फार्मर्सबाट प्रडक्ट्स ल्याएर कस्टमर्सकोमा हामी डेलिभर गरिदिने हो विथ फ्री अफ कस्ट। हामीले सर्भिस चार्ज लिँदैनौँ। र हाम्रो क्याटेगोरीमा भेजिटेबल्स, फ्रुट्स, बेकरी अनि मिट आइटम्स, ग्रोसरी आइटम्स अनि अर्ग्यानिक प्रडक्ट्सहरू र लोकल प्रडक्ट्सहरू छ हाम्रो वेबसाइटमा। सेल्सको कुरा गर्दाखेरि हामीसँग 2012मा जम्मा 10वटा मात्रै सेल्स गरेको थियो भने चाहिँ 2013मा हामीले एब्रोडबाट चाहिँ हामी 50 अर्डर्स डेलिभर गरेको छौँ बाहिरकोबाट। र अनि B2C direct कस्टमर्सकोमा चाहिँ हामीसँग 150 500 अर्डर्स डेलिभर गरेका छौँ। B2Bमा चाहिँ 500 डेलिभर गरेका छौँ र B2Cमा चाहिँ 1500 डेलिभर गऱ्यौँ 2013मा। र 2014मा हामीले एब्रोडबाट अलिक इन्क्रिजिङ अर्डरमा चाहिँ 200 डेलिभर गरिसकेका, अर्डर पाएर डेलिभर गरिसकेका छौँ। र रेस्टुरेन्टमा हामी 500 डेलिभर गरिसकेका छौँ भनेपछि अनि कस्टमर्स कहाँ 2500 प्लस डेलिभर गरेका छौँ 2014मा हामीहरूले। हामी इन्भेस्टमेन्टमा चाहिँ हामी अहिले प्लानिङ गरेको चाहिँ 58 लाख्स इन्भेस्टमेन्टको उसमा राखिरहेको छौँ। र यसमा चाहिँ हामी टुक्राको स्टार्टअप कस्टमा चाहिँ 29 लाख्स अनि इक्विपमेन्ट क्यापिटल कस्टमा चाहिँ 19 लाख्स र इन्भेन्ट्री स्टकमा चाहिँ 9 लाख्स हामीले राख्ने प्लान गरिरहेको छौँ अहिले। प्रफिट लसको कुरामा चाहिँ यो हाम्रो प्लानिङ प्रोजेक्सनमा चाहिँ पर अर्डर हामीसँग 120 अर्डर्स पर डेमा आउनु थाल्यो भने एभरेजमा हाम्रो चाहिँ 1000 रुपिस पर हुनसक्छ एभरेजमा अर्डर्स। त्यसले गर्दा डेली सेल्समा गर्दाखेरि हामीसँग 1000 इन्टु 120 गरेपछि हामीसँग 1,20,000 पर डे सेल हुन्छ र त्यसले मन्थली क्यालकुलेट गर्दा 36 लाख मन्थली हाम्रो सेल हुनसक्छ। र हाम्रो यसमा एक्सपेन्सेस र हाम्रो अपरेटिङ पर्चेस कट अफ गर्दाखेरि 25 लाख हाम्रो त्यसमा पर्न आउँछ र नेट प्रफिट हाम्रो 11 लाख हुनसक्छ per month.
Okay, so major cost चाहिँ के छ तपाईँको?
अनलाइनको डेटाबेसहरूको सर्भरहरूको कस्ट पनि जान सक्छ, किनकि हामीसँग हाई डेडिकेटेड सर्भरहरू चाहिन्छ भिजिटर्सको लागि, युजर्सको लागि, त्यो कुराहरूको पनि अलिकति कस्टिङ जान सक्छ। तर त्योभन्दा पनि मार्जिनले कभर गर्छ हामीहरूको लागि।
ओके।
तपाईँको प्रेजेन्टेसनमा एउटा स्टार्टअप कस्ट भन्नुभएको छ, कति 28 लाख कि कतिको होइन?
28।
त्यो startup cost can you like define it अलिकति, ताकि हामी सबैजना अलिक बुझोस् त्यो।
स्टार्टअप कस्टमा हामीहरूले त्यसमा त्यो सबै हायर गर्ने स्टाफ्सहरू हायर गर्नको लागि स्टार्टअप कस्ट त्यसमा हुन्छ। त्यसपछि अफिस म्यानेजमेन्टको कुराहरू छ, त्यसपछि रेन्टल, त्यसमा चाहिँ हामी एउटा वेयर हाउस बनाउने सोचमा छौँ, जसले गर्दा हामीलाई त्यहाँ इन्भेन्ट्री राख्छौँ र त्यहाँबाट हामी सप्लाई चेन मिलाउँछौँ। र हाम्रो त्यो बाहेक B2B कस्टमर्सहरू बढी हुन थाल्यो भने उनीहरूलाई सप्लाईको लागि इन्भेन्ट्री चाहिन्छ हामीहरूलाई, त्यो कोल्ड स्टोरको लागि स्टार्टअप कस्टहरू हुन्छ त्यस।
तपाईँले पनि कृषि गुरु नाम लिइरहनु भएको छ,
हुन्छ,
कृषि गुरुले पनि
कृषि गुरुले पनि म्याटो तरकारीको नाम लिइरहनु भएको छ, होइन?
Sign अपै गरिसके भन्नुहुँदै थियो।
हजुर।
त्यो तपाईँहरू कुन लेभलमा डिस्कसन भइसकेको छ?
हाम्रो पार्टनरसिप अहिले सप्लाईको लागि हो, उहाँहरू सप्लायर हो हाम्रो लागि, भेन्डर्स हो उहाँहरू।
ओके,
र ग्रोसरीको छ अर्को छुट्टै भेन्डर छ, भेजिटेबल्सको लागि उहाँ हुनुहुन्छ। उहाँहरूको सप्लायर मात्रै, तर हाम्रो पछिको बिजनेस उसमा रिलेसनमा चाहिँ हामीहरूले वेयर हाउस कन्स्ट्रक्ट गरेर हामी वेयर हाउसमा इन्भेन्ट्री राख्यो भने हामी उहाँलाई पनि सप्लाई दिन सक्छौँ र हामीलाई डेलिभरी गर्दाखेरि उहाँको आउटलेटबाट हामी पिकअप गरेर पनि डेलिभरी गर्न सक्छौँ।
अब कृषि गुरु got already couple of investment guaranteed टाइपकै, होइन? यदि उहाँले वेयर हाउस बनाउनु तपाईँले किन बनाउनु पऱ्यो, होइन?
Exactly.
होइन, यदि उहाँले त्यो सप्लाईको लागि भ्यान पाइरहेको छ भने why you invest on it, होइन?
True.
Duplication हुन्छ।
Absolutely.
minimize cost as much as possible
Absolutely.
Yeah.
in the startup phase.
At end of the day is both of you has the same vision, how to get a quality food products or vegetable on time to the doorstep of the people or to the kitchen. होइन, त्यसै कारणले I think there's a very good synergy of what Ajit has said, and we wish you all the best. I think there should be another proposal coming out of them together,
Yep.
Yes, that is what I'm waiting for.
saying that, yeah, I think if you put it together, seriously,
Right.
Sure.
they'll be much better. So all this cost will go down. अर्को कृषि गुरुसँग छ नि, they have got a bankers with them, they have got a marketing guys with them. They can add the value to you. And you have got a technical expertise, you can add the value to them. And दुईजनै भयो भने win-win, होइन? At the end of the day, the business is all interdependent, it's not independent.
Rather than being a big part of a small pie, it's really great to be a small part of a really big pie, okay?
Yeah.
And that's going to be much more.
Yeah.
True.
And you have one more customer, right? I think I'll sign up.
Thank you, thank you sir.
Yeah, and absolutely.
Fantastic, fantastic, yeah.
Thank you.
And well done.
Yeah.
And once again, congratulations.
Right?
Thank you sir.
All the best.
That's a wonderful idea.
And I hope to see you all together.
Sure.
Absolutely.
I'm waiting for that.
Right?
That's why I'm very quiet.
All right.
Sure.
Right?
तपाईँले shake hand.
Thank you.
है त?
All right. Thank you for what you do.
Thank you. त्यो बिजनेस रियालिटी सोमा म यस्तो हुन्छ जस्तो मलाई कहिले लागेको थिएन। म एकदमै ठर्रो टाइपको मान्छे थियो, तर तपाईँले त्यो चम्काउनु भयो, मेरो मन पगाल्नु भयो है।
हजुर सर,
त्यसै कारणले I salute you.
त्यही त।
हजुर
Idea Studio, सोचदेखि उद्योगसम्म। Idea Studio, सोचदेखि उद्योगसम्म।
सर, नमस्ते सर।
नमस्ते।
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 सर, म मेरो आफ्नो आइडिया लिएर यहाँ सरहरूलाई आफ्नो आइडिया प्रस्तुत गर्न गइरहेको छु सर। मेरो आइडियाको नाम हो सर सनराइज पाउडर। त्यो मैले विगत 3-4 वर्ष अगाडि पहिला पहिला पनि गरेको थिएँ सर त्यो। हजुर, म मेरो भिडियो सानो नमुनाको लागि म भिडियो क्लिप देखाउन चाहन्छु सर।
प्लिज भन्नुहोस् न।
सर हेर्नु सक्नुहुन्छ सर।
Wow.
It's good as new.
Yeah. Wow. Lovely.
Sir, अब
I can see that. है, साँच्ची नै।
हजुर सर, अब अहिले आइडिया स्टुडियो मार्फत यसलाई अलि माथि उठाउने केही प्रोसेस होला कि भन्ने एउटा आशले म यहाँ प्रस्तुत गरिरहेको छु म्याडम होइन। मलाई खानलाई लाउनलाई म आफूले दुःख सुख जे होस् पुग्छ होइन। अब पुगेर पनि यो यत्तिकै राखिछोड्यो भनेदेखि त यत्तिकै सेलाएर जान्छ, अर्काको लागि होस् भन्ने नि त्यो अभिप्रायले नै म यहाँ आइरहेको म्याडम।
मलाई त्यो बिजनेसमा के हुन्छ भन्दा पनि तपाईँको जुन आइडिया, तपाईँको सोच देखेर म एकदमै छ नि एकदमै खुसी भएको छु। प्लस मलाई आज एकदमै यो भन्नै पर्दाखेरि यो आइडिया स्टुडियोको मेन तात्पर्य भनेको नै यही नै हो।
हजुर सर,
तपाईँले जुन चाहिँ लिएर आउनुभयो, त्यसै कारणले यदि कसैले इन्भेस्ट गरेन भने पनि म इन्भेस्ट गर्छु।
हजुर सर, Thank you sir, Thank you sir.
Yep.
त्यसै कारणले चाहिँ नि यो यसको पैसा कमाउने उद्देश्य त छ, तर यसमा एउटा आत्मीयता र एउटा समाज परिवर्तन र के गर्नु सक्छु भन्ने उदाहरण पनि त्यो सनराइज जस्तै चम्किँदैछ कि।
हो हजुर हजुर ओ हजुर हजुर हजुर
र तपाईँले जुन देखाइदिनु भयो नि, अनि हाम्रो अजितजीले पनि युज गरिसक्नुभयो अरे।
हजुर, म अहिले पनि टोक्राउँछु हजुरलाई।
हजुर, अस्ति त मैले लगाएको थिएँ नि त। हो, अस्ति मैले लगाएको थिएँ।
म त आज स्योर चलाउँछु,
हस् सर,
जस्तै डाक्टर साहबले मलाई बोल्न दिनु भएन होइन,
यहाँ छ होला होइन?
हजुर sir,
so before he spoke before me, so मलाई पनि इन्ट्रेस्ट छ है त्यसमा।
हजुर
सो I think you got दुइटा इन्भेस्टर भइसकेको छ।
हजुर
प्लस त्यसमा पनि यसलाई अझ स्केल अप गर्नको लागि अब मेरो विचारमा म के भन्छु भने, इनफ्याक्ट हामीले नै यहाँलाई भने अघि त्यसको के छ सिक्रेट इन्ग्रिडियन्ट नभन्नुहोस् कसलाई पनि,
हजुर हजुर
हो,
तपाईँको स्ट्रेङ्थै त्यो हो होइन।
हजुर
त्यही त,
यसमा यति ग्राम यति यति भनेर भन्न साथ त्यो स्ट्रेङ्थै गयो होइन।
हजुर
जस्तै अब म तुरुन्तै के गर्न सक्छु भने यसलाई अझ अलिकति अध्ययन गर्नलाई हाम्रो पनि यो फार्मास्युटिकल कम्पनी छ, हामी
हजुर
ओके,
मेडिसिनहरू यहीँ नेपालमै उत्पादन गर्छौँ, त्यहाँ म एकछिन कनेक्ट गराउन सक्छु
हजुर
हो नि।
होइन। त्यहाँ गएर के कस्तो छ त्यसमा पनि अब म फेरि पनि भन्छु कि जस्तै अरूले थाहा पायो भने यो एकदमै मास प्रोडक्सनमा प्रफिटेबल छ भने गर्छन् मान्छेहरूले होइन।
हजुर हजुर
फेरि यो तपाईँको प्रयोग पनि भनौँ न, यो जुन चाहिँ कपर ब्रास हुन्छ कि जुन चाहिँ पूजा सामानहरू त्यो सब पलिस गरेर नेपालमा पूजा सामानहरू टन्नै छ,
हजुर हजुर
एकदमै त्यही भएर नेपाल जस्तो ठाउँमा।
एकदमै छ होइन। सो त्यसमा चाहिँ I think हामी दुईजना चाहिँ I think we're in है। अब त्यसलाई what that means let's त्यसलाई चाहिँ अगाडि अझै अझै अध्ययन गरौँ, त्यसपछि सानो सानो स्टेप लिएर अल्टिमेटली यसलाई चाहिँ सक्सेस
हजुर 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 हजुर
यो
गर्न चाहिँ हामी सक्छौँ होला।
हजुर
बिजनेस रियालिटी सोमा म यस्तो हुन्छ जस्तो मलाई कहिले लागेको थिएन। म एकदमै ठर्रो टाइपको मान्छे थियो, तर तपाईँले त्यो चम्काउनु भयो, मेरो मन पगाल्नु भयो है।
हजुर सर,
त्यसै कारणले I salute you.
त्यही त,
हजुर हजुर
तपाईँले सुरुवात गर्नुभयो, यसलाई मल्टिप्लाई गर्ने काम चाहिँ नि ऊ हामीहरू नै हो होइन।
हजुर सर,
तपाईँ एउटा बिजनेसलाई पनि हामीले अलिक माथि पुऱ्याउन सकिन्न त, सिरियसली
हजुर हजुर हजुर, धन्यवाद सर।
धेरै खुसी लाग्यो यहाँलाई भेटेर, किनभने धेरै महिलाहरू छ जहाँसम्म मलाई लाग्छ यहाँ एउटा उदाहरणको रूपमा यहाँ उभिरहनु भएको छ, जुन डाक्टर साहबले
हजुर
She's a role model.
भन्नुभयो Role
Yep.
हजुर सर,
मोडलको रूपमा, किनभने धेरै महिलाहरू छ जसले पढ्या छ तर घरमा बसिरहनु भएको छ, के गर्न चाहनुहुन्न होइन। यहाँले बस्नु भयो र त्यो सोचले हेर्नुहोस् न है, यहाँसम्म यहाँ आइडिया स्टुडियोमा आफै आउनुभयो, जे भयो भने पनि यहाँको नाम त जोडिन्छ नि अब कि उहाँले सुरु गर्नुभएको भनेर होइन।
हजुर सर, हजुर हजुर सर, हजुर, सबैलाई प्रेरणा मिलोस्, त्यही हो मेरो कृपा। हजुरहरूले खोलिदिनु भयो, यस्तो मान्छे पनि आउँदो रहेछ भनेर सबैलाई जाओस्।
हो त, यहाँलाई फेरि फेरि भेटिरहन्छु
Excellent. Yeah.
अब आफै नै सनराइज
है,
हस्, thank you very
Good
जस्तो भयो हजुर।
much.
job.
हस्।
हस्, thank
है त।
Okay, thank you sir.
you हजुर।
दर्शकहरू, यहाँहरूले हेरिहाल्नुभयो आजको श्रृङ्खलामा पनि केही सम्भाव्यता बोकेका अर्थात् धेरै सम्भाव्यता बोकेका सोचभन्दा पनि फरक नपर्लाहरूको प्रस्तुति रह्यो र हाम्रा बिजनेस गुरुजहरूलाई सम्पूर्ण सोचहरूले निकै दह्रो रूपमा छुनलाई सफल रहेको कुरा स्पष्ट छ। पहिलो प्रस्तुति रहेको थियो आजको श्रृङ्खलाको कृषि गुरुको। राम्रो अनुभव लिएर आएका थिए हाम्रा सहभागी र गत वर्ष 50 लाखको टर्नओभर गरेको उहाँले क्लेम गर्नुभएको छ र यो सोचलाई कृषि गुरुलाई मेट्रो तरकारीसँग मिलेर काम गर्नलाई हाम्रो गुरुजहरूले रेकमेन्ड गर्नुभएको छ।
I think that's a very good idea, Vivek. र साथसाथै येल्लो नेपालको लगानीको लागि अजित सरले सहयोग जनाउनु भएको छ र मेट्रो तरकारीलाई पनि मेगा ब्याङ्कले सम्पर्कमा रहिरहनु हुन आह्वान गर्नुभएको छ।
र त्यसै गरी दयालक्ष्मीजीको sunrise powder, doctor Tshering Lama sunrise पाउडरबाट निकै प्रभावित भएको हामीले अनुभव गऱ्यौँ। उहाँले सम्पूर्ण जुन पनि जे पनि आवश्यक छ त्यो कुरालाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता देखाउनु भएको छ। र त्यसका साथै अजित सरले फार्मास्युटिकल कम्पनी उहाँहरूको होल्डिङ प्राइभेट लिमिटेड अन्तर्गत रहेको हुनाले केमिकल्सको टेस्टिङ आदि इत्यादि कुराहरूमा के कस्तो सहयोग चाहिन्छ त्यो सहयोग पनि प्रदान गर्ने प्रतिबद्धता यही प्लेटफर्ममा जनाउनु भएको छ।
र मलाई याद छ विवेक, अडिसन राउन्डमा जब दयाजीले त्यो सनराइज पाउडरको स्याम्पल लिएर आउनु भएको थियो, म लुकेर लिएर जान्छु भन्दाखेरि अजित सरले लुकेरै उहाँले त्यहीँबाट सुटुक्क लिएर जानुभएको थियो। So I think he is very very interested in helping Dayaji as well.
यहाँ
र यदि तपाईँ पनि लगानी गर्न चाहनुहुन्छ भने कृपया यो नम्बरमा सम्पर्क गर्नुहोला 015527977। हामी अर्को हप्ता अर्को इन्भेस्टमेन्टको श्रृङ्खला लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।
Idea Studio, सोचदेखि उद्योगसम्म। In association with
Landmark Education, as smart as you are.